मेरो चाहना भनेको सानो बेलादेखि नर्सिङ पढ्ने थियो, नर्स बन्ने थियो र आफ्नो देशमा बसेर आफ्नो देशको जनताहरूलाई, आफ्नो देशमा रहेका बिरामी मानिसहरूको उपचार गर्ने मेरो चाहना थियो। तर त्यो हुन पाएन, किनभने मैले मेरो एसईईमा, एसईई सकेपछि पिसिएल नर्सिङको फर्म भर्दा इन्ट्रान्स एक्जाम दिँदा मेरो नाम निस्किँदा पनि मैले पढ्न पाएन नर्सिङ। किन पाएन भन्नुहुन्छ भने नेपालमा सिटिइभिटीको 113वटा कलेजहरू छन्, त्यसमध्ये 73वटा कलेजहरू त बन्द छन्, बाँकी रह्यो 40वटा। 40वटामा पनि, 40वटा कलेजहरू रहँदाखेरि पनि त्यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने सबैले पढ्न सक्ने क्षमता त हुँदैन नि त। क्षमता त्यो सबैसँग पैसा हुँदैन नि त। उनीहरूले कतिजना स्टुडेन्टहरू, गाउँको स्टुडेन्ट्सहरूले पनि, गाउँमा रहेका विद्यार्थीहरूले पनि पढ्ने चाहना हुन्छ उनीहरूको पनि। सबैजनाको आफ्नो आफ्नो लक्ष्य हुन्छ, हुँदैन र? आफ्नो लक्ष्य पुरा गर्न पनि होइन कस्तो गाह्रो भइरहेको छ, राखेको छ क्या हामी नेपालीहरूलाई, हामी स्टुडेन्ट्सहरूलाई एकदम गाह्रो भइरहेको छ कि गाउँको बच्चाहरूले, गाउँको स्टुडेन्ट्सहरूले चाहिँ कसरी पढ्ने त? उनीहरूसँग सबैसँग पैसा पनि त हुँदैन नि।